हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। I hope, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भिडियोको टपिक चाहिँ टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नुभयो होला। आजको भिडियोको टपिक रहेको छ नेपाल आर्मी कसरी बन्ने, नेपाल आर्मी बन्नको लागि के के काम गर्नुपर्छ देखि लिएर शैक्षिक योग्यता कति रहेको छ र उमेर हद कति रहेको छ, यो सम्पूर्णमा म डिटेलमा जानकारी दिनेछु। भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र साथै यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरी जोडिराख्नुहोला र साथै भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड साथीहरूलाई एक सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो अब सुरु गरेँ। अब सबैभन्दा पहिले त अब तपाईँले नेपाल आर्मीमा जोइन हुनको लागि त नेपाल आर्मीले भ्याकेन्सी खुलाउँछ, त्यो त तपाईँलाई थाहा भएकै होला। अब त्योभन्दा अरू चाहिँ तपाईँलाई अब उमेरको कुरा गर्ने हो भने चाहिँ तपाईँ 18 वर्ष चाहिँ पुरा भएर चाहिँ तपाईँ 22 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ तपाईँको उमेरको कुरा गर्दा। अब कोही कतै तपाईँले देख्नुभएको होला युट्युबतिरै अब 25 वर्षसम्म पनि जवानमा भिड्न पाउने भनेर, त्यो चाहिँ अब के रहेको छ भने तपाईँले चाहिँ 25 वर्षसम्म पनि पाउनु त पाउनुहुन्छ जवानमा भिड्न, तर त्यो प्रोसेस चाहिँ अर्कै रहेको छ। त्यो कसरी पाउनुहुन्छ भने तपाईँले चाहिँ अब फलोर्समा चाहिँ जागिर खानको लागि चाहिँ 25 वर्षसम्म भिड्न पाउनुहुन्छ। अब फलोर्समा जागिर खाएर चाहिँ फेरि फलोर्सबाट चाहिँ फेरि जवानमा भिड्न पाउनुहुन्छ। त्यो कारणबाट चाहिँ तपाईँले 25सम्म पाउनुहुन्छ। नभए तपाईँको उमेर भनेको रहेको छ 18देखि 22 वर्ष चाहिँ एक दिन पनि ननागेको हुनुपर्नेछ उमेर चाहिँ। अनि तपाईँको शैक्षिक योग्यताको कुरा गर्ने हो भने चाहिँ नर्मली तपाईँले चाहिँ 8 पास भए पुग्छ नेपाल आर्मीको जागिर खानको लागि। बरु तपाईँले एसईको लानुहुन्छ, प्लस टूको लानुहुन्छ भने तपाईँले अलिकति मार्क कमाएको छ भने तपाईँलाई त्यहाँ टेन्सन हुनसक्छ। बरु तपाईँले 8 पासकै सर्टिफिकेट लिएर जानुभयो भने चाहिँ राम्रो हुनेछ, किनकि तपाईँले एसईको प्लस टूको लानुभयो भने चाहिँ अलिकति मार्क कम आयो भने फेरि तपाईँलाई त्यहाँ फिर्ता पनि गर्न सक्छ। बरु तपाईँले 8 केजी लिएर जानुहोला फर्म भर्न जाँदाखेरि चाहिँ। अब पहिलो चरणमा भ्याकेन्सी खुलाइसकेपछि चाहिँ अब तपाईँले फर्म भर्नुहुन्छ। फर्म भइसकेपछि दोस्रो चरणमा चाहिँ तपाईँलाई बेरिङ चेकको लागि चाहिँ बोलाउँछ। अब बेरिङ चेकमा चाहिँ के कस्तो कुराहरू चेक हुन्छ, तपाईँलाई के कस्तो कुरामा चाहिँ बढी फाल्छ भन्नेमा अब तपाईँ जान्न चाहनुहुन्छ भने यसै च्यानलको प्लेलिस्टमा गएर चाहिँ तपाईँले भिडियो हेऱ्यो भने सबै डिटेलमा जानकारी पाउनुहुन्छ। यसै च्यानलको चाहिँ प्लेलिस्टमा गएर हेऱ्यो भने बेरिङ चेक सम्बन्धी चाहिँ मैले डिटेलमा हजुरलाई जानकारी दिने भिडियो बनाएको छु। यदि तपाईँ बेरिङ चेकमा चाहिँ कुनै इभेन्टमा तपाईँ फालिनु भयो भने तपाईँलाई त्यहाँबाट तपाईँ स्वतः रद्द फेरि अर्कोचोटि भ्याकेन्सी खुलाएपछि, भ्याकेन्सी खुलेपछि मात्र तपाईँले फर्म भरेर फेरि नेपाल आर्मीमा भिड्न जान सक्नुहुन्छ। मतलब तपाईँको छाती पुगेन, छाती नपुगेर फालिनु भयो भने तपाईँ अब अर्को प्रोसेसमा जानु भएन, सिधै आउट हुनुभयो। जस्तै अब तपाईँको हाइट पुगेन, एक चरणबाट फालिएपछि तपाईँ अर्को चरणमा चाहिँ सहभागी हुन पाउनु हुँदैन। तपाईँले फर्म भरिसक्नु भएपछि त्यस पछाडि तपाईँलाई सम्पर्क मितिमा बोलाउँछ। सम्पर्क मितिमा बोलाइसकेपछि चाहिँ तपाईँले अब तपाईँको दर्ता नम्बर कति छ, दर्ता नम्बर अनुसारको तपाईँलाई चाहिँ अब बेरिङ चेकको लागि बोलाउँछ क्या, तपाईँलाई छनौटको लागि चाहिँ। अब तपाईँले दर्ता नम्बर तपाईँले सुरु सुरुमा फर्म भर्नु भएको थियो भने तपाईँको पालो अघि नै आउँछ भने लास्ट लास्टमा फर्म भर्नु भएको छ भने तपाईँको पालो लास्टतिर नै आउँछ। त्यस पछाडि तपाईँको सम्पर्क मितिमा बोलाइसकेपछि र तपाईँको पालो बताइदिइसकेपछि तपाईँले जुन पालोमा चाहिँ तपाईँलाई आउनु भनेको छ त्यही पालोमा तपाईँ जानुपर्ने हुन्छ। त्यस पालोमा गएपछि तपाईँको हुन्छ बेरिङ चेक। अब बेरिङ चेकमा अब तपाईँ बेरिङ चेकबाट पनि पास हुनुभयो भने चाहिँ अब तपाईँलाई बेरिङ चेकबाट पास भएपछि अब शारीरिक तन्दुरुस्ती परीक्षण भन्छ। तपाईँलाई अब situp, pushup, long running, short running तपाईँले गर्नुपर्ने हुन्छ। यदि तपाईँले पुसअप, सिटअप र सर्ट रनिङ पनि कटाउनु भयो भने, पार गर्नुभयो भने तपाईँले चाहिँ अब रह्यो तपाईँलाई अब अर्को प्रोसेसमा जानुपर्ने हुन्छ। अर्को प्रोसेस भनेको रहेको छ तपाईँ लिखित इक्जामको लागि तपाईँले तयारी गर्नुपर्ने हुन्छ। तपाईँले situp, pushup, long running, short running कटाउनु भयो भने चाहिँ त्यहाँबाट तपाईँले अब लिखितमा पुग्नुहुन्छ। लिखितमा पुगिसकेपछि त अब लिखितमा राम्रो तयारी गर्नुपर्ने हुन्छ। अब नेपाल आर्मीको भए पनि अब तपाईँलाई कम्पिटिसन चाहिँ एकदमै राम्रै हुने गर्दछ, कम्पिटिसन चाहिँ खत्रै हुने गर्छ। अब तपाईँले लिखितको लागि पनि एकदम खत्रै पढ्नुपर्ने हुन्छ। अब तपाईँ अब लिखितमा पुगिसकेपछि फेरि 15-20 त्यो फिजिकल भएको 15-20 दिन पछाडि तपाईँलाई लिखित इक्जाम दिन लगाउँछ। अब तपाईँले लिखितमा पनि तपाईँले राम्रै नतिजा ल्याएर पास हुनुभयो भने चाहिँ अनि तपाईँलाई बोलाउँछ फेरि अन्तर्वार्तामा। अब धेरै व्यक्तिहरू चाहिँ अन्तर्वार्तामा पनि फालिने गर्नुहुन्छ। अब किनकि अब सबैलाई त अब अन्तर्वार्तामा सिलेक्सन गराउँदैन, धेर थोर अलिअलि अन्तर्वार्तामा पनि फाल्नुहुन्छ। अन्तर्वार्तामा जो व्यक्ति फालिन्छ, जो अब अनुशासनहीन छ होइन, अब तपाईँ अब त्यसो अन्तर्वार्तामा चाहिँ लुगा त्यही खालको लाएर जान्छ, ट्यापे तरिकाले जान्छ। अन्तर्वार्तामा जाँदा चाहिँ अलि के अरे जिनको प्यान्ट सानो अब कुण्डल सुन्डल लगाएर त्यस्तो तरिकाले जान्छ र अब अन्तर्वार्ता दिँदा पनि अब बोलीमा पनि अलिक ठाडो टेढो टेढो बोल्ने, अलिक नरम नबोल्ने त्यस्ता व्यक्तिहरू चाहिँ अन्तर्वार्ताबाट पनि फालिन्छ। यदि तपाईँ अन्तर्वार्तामा पनि पास हुनुभयो भने चाहिँ फाइनली तपाईँ नेपाल आर्मी बन्नुभयो। नेपाल आर्मी बन्नको लागि पनि अन्तर्वार्तामा पास भइसकेपछि पनि तपाईँले चाहिँ 9 महिनाको तालिम चाहिँ सकाउनुपर्छ। 9 महिनाको तालिम पनि धेरै कष्ट र कठिनाइ हुन्छ। 9 महिनाको तालिम प्राप्त गर्न पनि धेरै गाह्रो हुन्छ। धेरै व्यक्तिहरू चाहिँ नेपाल आर्मीमा जागिर कसरी खाउँ भन्ने हुन्छन् भने अब धेरै व्यक्तिहरू चाहिँ फेरि के कस्ता पनि हुन्छन् भने नेपाल आर्मीमा सिलेक्सन भइसकेपछि चाहिँ कसरी भागौँ भन्ने दाउ हेरिरहेका हुन्छन् क्या। किनकि अब नेपाल आर्मीको चाहिँ अब तालिम वा ट्रेनिङ चाहिँ धेरै नै हार्ड हुने गर्दछ। अब बल्ल बल्ल जागिरमा त लाग्छन्, तर अब 9 महिनाको ट्रेनिङ कटाउन चाहिँ धेरै गाह्रो हुने भएकोले गर्दा धेरै व्यक्तिहरू चाहिँ ट्रेनिङबाट पनि भाग्छन्, तालिम 9 महिनाको तालिमै नसकाई। सो हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, जस्तो लागे पनि कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। अब नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजको भिडियोबाट छुट्ने बेला भइसकेको छ। ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला। आज भने भिडियोबाट छुटौँला।